प्रहरीले त पर्यो मुस्कान सहितको सेवा। प्रहरीले कति बेर मुस्कान सहितको सेवा गर्ने? अब यति बेर ड्युटी गर्नु पर्यो भने बिहान 4 बजीदेखि उभिनुपर्छ, शौचालय जान पाएको हुँदैन, अनि कहाँबाट मुस्कान आउँछ उसको? अनि यस्तो घाममा टन्टलापुरसँगले अरू शीतलमा बस्नेहरू भरे भरे आउँछन्, ऊ पहिले नैदेखि शीतल छँदादेखि पसिना आएसम्म ड्युटीमा हुन्छ, अनि कताबाट आउँछ मुस्कान? त्यो सेवै त्यस्तो हो। अब त्यहाँ चाहिँ मुस्कान भनेको छ, अरू कर्मचारी चाहिँ भोलि आऊ भनेर फालिदिनुहुन्छ। जहाँ मुस्कान सजिलो छ, खाना खाएर आएको हुन्छ, आरामसँग बसिया हुन्छ। त्यहाँ चाहिँ अलिकति मुस्कान चाहिने, मुस्कान नभई नहुने, मुस्कान सहितको सेवा उपलब्ध गराउनु पर्ने, झर्को फर्को गर्न नहुने। हामी राष्ट्र सेवक, किनभने हामी सेवक हौँ र हामीले आफूलाई कहिल्यै पनि म यो पदमा पुगेँ, यो ठाउँमा पुगेँ भनेर ठुलो भएँ भन्ठान्नु र आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। त्यस कारण हामीले आफूलाई सेवक ठान्ने,